एकदमै दुखद घटना लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। यो समाचार तपाईँहरू समक्ष लिएर आउँदा पनि शरीर कापिरहेको छ, मन दुखिरहेको छ। बाढी आएर 95 जना मरिसक्नु भएको छ र बालेन शाहले यस्तो स्ट्याटस लेख्नु भएको छ, आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, आज म अत्यन्तै भारी मन लिएर तपाईँहरूमाझ उभिएको छु। आज बिहान रसुवाको भोटेकोशी नदीमा अचानक भएको भीषण बाढीले पुर्याएको ठुलो मानवीय र भौतिक क्षतिले सिङ्गो देशलाई नै स्तब्ध र मर्माहत बनाएको छ। प्राकृतिक विपदको यो अप्रत्याशित वज्रपातले हाम्रा धेरै दाजुभाइ, दिदीबहिनी र ससाना बालबालिकाहरूलाई गहिरो पीडामा धकेलेको छ। बाढीका कारण हालसम्म धेरैजनाको ज्यान गइसकेको, प्रिय नागरिकहरूको ज्यान गुमिसकेको दुःखद खबर 50 जना भनेर उल्लेख गर्नुभएको छ बालेन शाहले, तर अहिलेसम्म 95 जना पुगिसकेको अनलाइन खबरबाट हामीले अपडेट लिएका छौँ। दुःखद खबर प्राप्त भएको छ। म नेपाल सरकार र व्यक्तिगत तर्फबाट ज्यान गुमाउने ती सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आफ्नो मान्छे, आफ्नो परिवार र सबैजना गुमाएर शोकमा डुबेका ती दाजुभाइ तथा दिदीबहिनीहरूमा गहिरो संवेदना व्यक्त गर्दछु। तपाईँहरूको यो असह्य पीडामा सिङ्गो नेपाल सरकार र सम्पूर्ण देशवासी तथा सबैजना साथमा छौँ। बाढीमा परी घाइते हुनुभएका र अस्पतालमा उपचार गराइरहनुभएका सबै नागरिकको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्दछु। यो दुःखद खबर पाउन साथ सरकारले ढिला नगरी आफ्ना सम्पूर्ण शक्ति षड्यन्त्रलाई हजारौंको सङ्ख्यामा उद्धार कार्यमा परिचालन गरेको छ। बाढी लगतै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकारको आकस्मिक बैठक बस्यो। त्यस लगतै राष्ट्रिय परिषदको बैठक र मन्त्री परिषदको बैठक समेत बसेर उद्धार, खोज र राहत कार्यलाई कसरी तीव्र बनाउने भन्ने बारे महत्त्वपूर्ण निर्णयहरू गरिएको, बाढी प्रभावित क्षेत्रका नागरिकहरूको ज्यान जोगाउन र खोज तलास गर्न नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका टोलीलाई तत्कालै मैदानमा उतारिएको छ। हाम्रा सुरक्षाकर्मीहरूले नेपाली सेनाको हेलिकप्टर मार्फत हालसम्म 250 नागरिकको उद्धार गरिसकेका छन्। उद्धार गरिएका मध्ये घाइतेहरूलाई तत्काल काठमाडौँ ल्याएर उपचार सुरु गरिएको छ। अहिलेको यो समय निकै संवेदनशील छ। घाइतेहरूको ज्यान जोगाउनु, बेपत्ता भएकाहरूको खोजी गरिनु र प्रभावित मानिसहरूलाई सुरक्षा दिनु नै हाम्रो पहिलो प्राथमिकता हो। घाइते नागरिकको सहज र निशुल्क उपचारका लागि काठमाडौँको वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा 100वटा शय्या छुट्याइएको छ। उपत्यकाका अन्य सबै ठुला अस्पतालहरूलाई पनि जुनसुकै बेला घाइतेहरूको उपचारका लागि तयारी अवस्थामा राखिएको छ। सरकारले प्रभावित क्षेत्रमै मेडिकल टिम खटाएर घाइतेहरूको उद्धार र प्राथमिक उपचार गरिरहेको छ। काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टर विभिन्न सुरक्षा निकायहरूबाट चिकित्सकहरूको, स्वास्थ्यकर्मीको टोली तत्कालै पठाइएको छ। यस्तै नेपाल स्काउट, विश्व स्वास्थ्य सङ्गठन लगायत निकायबाट पनि चिकित्सक, उद्धारकर्मी र स्वास्थ्य सामग्री बाढी प्रभावित क्षेत्रमा पठाइएको छ। आपतकालीन स्वास्थ्य सेवा, औषधि र रगतको अभाव नहोस् भनेर रक्त सञ्चार केन्द्र, बागमती र गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रालयहरू, Nepal Red Cross Society, Lions Club र नेपाल स्काउट जस्ता सङ्घ संस्थाहरूसँग निरन्तर समन्वय भइरहेको छ। बाढीग्रस्त क्षेत्रका सङ्घीय सांसदहरूसँग हामीले परामर्श गरी स्थानीय तहमा कहाँ के गर्न सकिन्छ, आवश्यक छ के गर्न र सोही अनुसार सहजीकरण गरिरहेका छौँ। घाइतेहरूको थप विवरण सङ्कलन गर्न काम अझै निरन्तर जारी छ। बाढीका कारण भत्किएका सडक, पुल, बिजुली, खानेपानीका आयोजनाहरूलाई प्राथमिकताका साथ पुनर्निर्माण गरी जनजीवनलाई पुनः पुरानै अवस्थामा फर्काइनेछ। विस्थापित भएका परिवारलाई सुरक्षित स्थानमा पुनः स्थापना गरिनेछ। बाढी प्रभावित क्षेत्रका आदरणीय दिदीबहिनी, दाजुभाइहरू, तपाईँहरूले भोग्नु भएको पीडा र गुमाएको क्षति सानो छैन, तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो कठिन घडीमा तपाईँहरू एक्लो हुनुहुन्न। राज्य आफ्ना सम्पूर्ण साधन र स्रोतका साथमा तपाईँहरूकै साथमा छ। कृपया धैर्य धारण गर्नुहोला। तपाईँहरूको उद्धार, उपचार, खानपिन र बसोबासको पूर्ण जिम्मेवारी सरकारले लिन्छ। यस्तो विपदको बेलामा हामी सबै एक ढिक्का हुनुपर्छ। म सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू, उद्योग व्यवसायी तथा स्वयंसेवक र आम नागरिकलाई सरकारले चलाएको राहत र उद्धार अभियानमा आफ्नो ठाउँबाट हात बढाउन र सहयोग गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रा पीडित दाजुभाइ दिदीबहिनीहरूलाई पूर्ण सामान्य जीवनमा फर्काउँ, धन्यवाद भनेर बालेन्द्र शाहले लेख्नु भएको छ। बाढीका थप अपडेटका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।